आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 असोज 5 गते शनिबार, तदनुसार सेप्टेम्बर 21 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला, साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला, साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसंघ महासभामा भाग लिन अमेरिका प्रस्थान। एमाले वरिष्ठ उपाध्यक्ष पोखरेललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी, प्रकाश मानलाई कार्यवाहक प्रधानमन्त्री। राष्ट्रियता र लोकतन्त्रको पक्षमा छलफल गर्न तयार रहेको नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको भनाई। संघीय सरकारलाई कोशी प्रदेशको 10 बुँदे माग प्रस्तुत, प्रहरी समायोजन तत्काल गर्न जोर। पूर्व आईजीपी राणाको मुद्दामा फाइल मगाउने आदेश। धादिङ केन्द्रबिन्दु भएर भूकम्पको धक्का, एकै दिन 1500ले बढ्यो सुनको भाव र बुमराहले 4 विकेट लिँदा भारत विरुद्ध बंगलादेश 149 रनमै अल आउट। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका प्रस्थान गरेका छन्। संयुक्त राष्ट्रसंघ महासभाको 79औं महाधिवेशनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली शुक्रबार अमेरिका प्रस्थान गरेका छन्। यही असोज 10 गते संयुक्त राष्ट्रसंघको महासभालाई प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम छ। महासभाको यस वर्षको साधारण बहस कोही पनि पछाडि नछोडिने, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको विकासका लागि मिलेर काम गर्ने विषय रहेको छ। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन्। न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले अति कम विकसित देशहरूको ग्लोबल समन्वय ब्युरोको अध्यक्षका रूपमा सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीले समुद्री सतह वृद्धिबाट उत्पन्न अस्तित्व खतरा विषयक समूहगत उच्च स्तरीय बैठक र एन्टिमाइक्रोबियल प्रतिरोध विषयक उच्च स्तरीय बैठकलाई पनि सम्बोधन गर्नेछ। प्रधानमन्त्री ओलीले कोलम्बिया विश्वविद्यालयमा असोज 7 गते आयोजना हुने नेपालको प्रजातन्त्र र आर्थिक वृद्धिको यात्रा विषयमा प्रस्तुत सम्बोधन गर्नुका साथै असोज 11 गते हुने हार्वर्ड विश्वविद्यालयमा जोन एफ केनेडी जुनियर फोरममा नेपालको परिप्रेक्ष्य संक्रमणकालीन न्यायबाट जलवायु न्याय विषयक कार्यक्रमलाई पनि सम्बोधन गर्नेछन्। भ्रमण क्रममा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनी गुटेरेससँग भेटघाट गर्नुका साथै द्विपक्षीय वार्ता समेत हुनेछ। प्रधानमन्त्री ओलीका साथमा उनकी पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री आर्जु राणा देउवा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल र नेपाल सरकारका वरिष्ठ अधिकारी पनि अमेरिका प्रस्थान गरेका छन्। प्रधानमन्त्री ओली असोज 14 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका प्रस्थान गरेपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहलाई दिइएको छ। मन्त्री परिषदमा सिंह दोस्रो वरीयतामा भएकाले राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीको अनुपस्थितिमा कार्यवाहक प्रधानमन्त्रीमा सिंहलाई तोकेका छन्। प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसंघको 79औं महासभामा सहभागी हुन शुक्रबार अमेरिका प्रस्थान गरेका छन्। प्रधानमन्त्री ओलीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम उप प्रधानमन्त्री सिंहलाई कार्यवाहक तोकिएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसंघको 79औं महासभामा सहभागी हुन 2081 असोज 4 गते संयुक्त राज्य अमेरिकातर्फ प्रस्थान गरेकोले प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिसमा उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सम्हाल्ने गरी तोक्नु भएको छ। राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई प्रदान गरेका छन्। पार्टी अध्यक्ष ओली संयुक्त राष्ट्रसंघको 79औं महासभामा सहभागी हुन संयुक्त राज्य अमेरिकातर्फ प्रस्थान गरेपछि उनले पार्टीका कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष पोखरेललाई प्रदान गर्नुभएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिए।
पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई शान्ति क्षेत्र घोषणाको महत्व बढ्दै गएको बताएका छन्। जनस्तरबाट गठित शान्ति क्षेत्र अभियानले बुझाएको ज्ञापन पत्र बुझ्दै उनले नेपाललाई टकरावयुक्त बन्दै गएको विश्व राजनीतिको चपेटाबाट जोगाउँदै राष्ट्रिय स्वाधीनता कायम गर्न यो प्रस्ताव अघि बढाउने बेला आएको बताएका छन्। उनले अब शान्ति क्षेत्रको प्रस्ताव देश बचाउने महत्वपूर्ण एजेन्डा हुन सक्ने बताएका थिए। आफूहरू केन्द्रीय समिति बैठकको तयारीमा रहेकोले उस्तै परे यही बैठकबाट पनि एउटा प्रस्तावको रूपमा यसलाई लैजान सकिने पनि उनले जानकारी दिए। अध्यक्ष प्रचण्डले विश्व शान्तिको केन्द्र लुम्बिनीलाई प्रमुख आधार बनाएर यो क्षेत्रलाई शान्ति क्षेत्रको रूपमा अघि सार्न आवश्यक हुने उल्लेख गर्दै यसमा जनस्तरबाट बहस थालिनु सकारात्मक भएको बताए। उनले आफ्नो पार्टीको तर्फबाट यो अभियानलाई सहयोग हुने प्रतिबद्धता व्यक्त गरे। दाङका वरिष्ठ पत्रकार नारायण प्रसाद शर्मा अभियानको अध्यक्ष रहेका छन्। अभियानको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली समक्ष ज्ञापन पत्र बुझाउँदै संयुक्त राष्ट्रसंघको महासभामा आवाज उठाउन आग्रह गरेको उपाध्यक्ष दोर्जी छिरिङ शेर्पाले जानकारी दिएका थिए। दाङबाट सुरु भएको यो अभियानले दाङ, लुम्बिनी र काठमाडौँमा विभिन्न समयमा विचार गोष्ठी गरिसकेको जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको सार्वभौम अधिकारलाई कमजोर बनाउने गरी हुने संविधान संशोधन आफूलाई स्वीकार्य नहुने बताएका छन्। काठमाडौँमा शुक्रबार भएको सन्देश सभालाई सम्बोधन गर्दै राष्ट्रियता र लोकतन्त्रको पक्षमा छलफल गर्न आफ्नो पार्टी तयार रहेको भन्दै कसैले आफूलाई व्यवस्था गरेमा त्यो स्वीकार्य नहुने बताएका छन्। उनले सबै कुरामा छलफल गर्न तयार रहेको भन्दै राम्रा कुरालाई समाप्त पार्ने गरी कुनै कुरा आए स्वीकार्य नहुने बताएका थिए। उनले संविधान संशोधन प्रस्ताव सजिलै पास हुन सक्ने अवस्था समेत नरहेको बताए। राष्ट्रिय सभामा हामी लगायत केही पार्टीहरू एकताबद्ध भयो भने 2/3 पुग्नेवाला छैन, नेपालको भनाइ छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले संविधानभित्रका समाजवादी पक्षहरूलाई तलमाथि हुने गरी संशोधन गरे राष्ट्रव्यापी आन्दोलन गर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा भएको महाधिवेशन सन्देश सभामा बोल्दै उनले संविधान संशोधन गर्ने नाममा समाजवादी पक्षहरूलाई तलमाथि गर्ने कुरा सह्य नहुने बताएका थिए। उनले संविधानमा भएका पुँजीवादी र काम नलाग्ने कुरालाई हटाउन आवश्यक रहेको बताए। संविधानमा भएका प्रगतिवादी कुराहरू मध्ये कुनै पनि कुरालाई पश्चिमगामी ढंगले संशोधन गर्ने प्रयत्न गरे देशमा अर्को जनआन्दोलन निम्तिने उनले चेतावनी समेत दिएका थिए। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अहिले राजनीतिक अपराधीकरण र फोहोरी खेल बढेर गएको बताएका छन्। संविधान दिवसको उपलक्ष्यमा आयोजित सांस्कृतिक पुरस्कार वितरण कार्यक्रममा बोल्दै उनले राजनीति आफैमा फोहोरी खेल नभएको तर राजनीतिलाई गलत रूपमा प्रयोग गर्ने गरिएको बताएका थिए। उनले राजनीतिमा आपराधिक क्रियाकलापको अन्त हुनुपर्नेमा जोड दिएका थिए। उनले संविधानको आयु लामो बनाउने हो भने परिवर्तनको र संशोधनका गुन्जाइस खोज्नुपर्ने धारणा राखे। अहिलेसम्म धेरै पटक संशोधन गरेकैले संविधानहरू जीवित रहेको बताउँदै समय अनुकूल परिवर्तन गरे मात्र संविधानलाई जीवित राख्न सकिने बताएका थिए। धेरै पटक संशोधन गरेको संविधानहरू नै जीवित रहेको उनको भनाइ छ। उनले आज देशका समस्या कहाँ छ भनेर पहिचान गर्न आवश्यक रहेको भए तापनि समस्याको पहिचानमा नै अन्योलता रहेको बताएका थिए। कोशी प्रदेश स्तरीय विकास समस्या समाधान समितिले राष्ट्रिय विकास समस्या समाधान समितिलाई विभिन्न 10 बुँदे माग सिफारिस गरेको छ। प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की सहित प्रदेशका 7 मन्त्रीको उपस्थितिमा 10 बुँदे समस्या समाधानका लागि राष्ट्रिय विकास समस्या समाधान समितिमा पठाइएको छ। राष्ट्रिय विकास समस्या समाधान समितिमा प्रधानमन्त्री, संघीय सरकारका मन्त्रीहरू, मुख्य सचिव, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष तथा सदस्यहरू तथा सचिव, सदस्य सचिव रहने व्यवस्था छ। संविधान दिवसको सन्दर्भमा बसेको कोशी प्रदेश स्तरीय विकास समस्या समाधान समितिले संघीय सरकारले तर्जुमा गर्नुपर्ने संघीय निजामती सेवा ऐन लगायतका ऐनहरू तर्जुमा नभएको कारणले प्रदेश निजामती ऐन तथा नियमावलीमा भएको व्यवस्था कार्यान्वयनमा ढिलाइ भएकोले संघीय निजामती सेवा ऐन जारी भएमा प्रदेशमा ऐन कानून परिमार्जन तथा संशोधन गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउन सकिने भएको भन्दै उक्त ऐन लगायतका ऐनहरू यथाशीघ्र जारी गर्नुपर्ने निर्णय गरेको छ। त्यस्तै भइसकेको कार्य विस्तृतीकरण प्रतिवेदन स्वीकृत गरी कार्यान्वयनमा ल्याउनु पर्ने, प्रदेश सरकारले प्रयोग गरिरहेका जमिन तथा संरचना संघीय सरकारबाट प्रदेश सरकारलाई भोगाधिकार र स्वामित्व हस्तान्तरण गर्नुपर्ने, संविधानको अनुसूची 6 मा रहेको प्रदेश सरकारको सूचीको क्रम संख्या 4 मा रहेको कृषि आयमा कर लगाउने अधिकार प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्ने निर्णय पनि गरेको छ। यस्तै समितिको बैठकले सवारी साधन करको अधिकार प्रदेश सरकारमा रहेको भए पनि यातायात क्षेत्रको दण्ड जरिवाना संघीय ट्राफिक प्रहरीले संकलन गरेर संघीय सञ्चित कोषमै दाखिला गर्ने गरेको भन्दै यथाशीघ्र प्रदेश सञ्चित कोषमा दाखिला गर्ने व्यवस्था गर्नुपर्ने पनि निर्णय गरेको छ। त्यस्तै वित्तीय समानीकरण अनुदानको अंश क्रमशः बढाउँदै लैजानुपर्ने र आर्थिक वर्षको बीचमा आएर अनुदान कटौती गर्ने काम रोक्नुपर्ने, विज्ञापनको भुक्तानीमा 3% रकम कट्टी गरी स्थानीय तहको विभाज्य कोषमा मात्र दाखिला गर्ने व्यवस्था गर्नुपर्ने, एउटा प्रदेशमा दर्ता भई अर्को प्रदेशमा शाखा विस्तार गर्न चाहने व्यावसायिक फर्महरूको शाखा विस्तार सम्बन्धी संघीय कानून तर्जुमा हुनुपर्ने पनि निर्णय गरेको छ। समितिले अन्तर्प्रदेशीय वनको सीमा निर्धारण नभएको भन्दै राष्ट्रिय वनको सीमा निर्धारण गरी नेपाल राज्यपत्रमा सूचना प्रकाशन हुनुपर्ने र संविधानको अनुसूची 6 को क्रम संख्या 1 मा रहेको प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा प्रदेशको अधिकारमा रहेको र प्रहरी कर्मचारी समायोजन ऐन 2076 बमोजिम प्रदेशमा प्रहरी कर्मचारी समायोजन हुनुपर्नेमा हालसम्म समायोजन नभएको भन्दै तत्कालै संघीय शासन प्रणालीलाई मजबुत बनाउन प्रहरी समायोजन हुनुपर्नेमा जोड दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सरकारी अस्पतालमा काम गर्ने समयमा चिकित्सकहरू निजी अस्पतालमा जान नपाउने बताएका छन्। चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले भने, सरकारी अस्पतालमा काम गर्ने समयमा उहाँहरू उपलब्ध हुनुपर्छ। मन्त्रालयले केही दिन अघि जारी गरेको निर्देशिका अस्पताल र विभागमा कार्यान्वयनको चरणमा रहेको उनले जानकारी दिए। निर्देशिका कार्यान्वयन भइरहेकाले कतिपय समस्या देखिएको र ती समस्या छिट्टै समाधान हुने उनले बताएका थिए। स्वास्थ्य क्षेत्रमा देखिएका समस्या समाधान गरी व्यवस्थित गर्न सरकार अघि बढेको मन्त्री पौडेलको भनाइ छ। स्वास्थ्य क्षेत्रको प्रगति हिजोको आजै नदेखिने भएकाले क्रमिक सुधारको बाटोमा लैजाने प्रतिबद्धता उनले जनाएका थिए। मन्त्री पौडेलले भने, स्वास्थ्य सेवा प्रभावकारी, बीमालाई व्यवस्थित, औषधिको मूल्य समायोजन लगायतका थुप्रै काम सुरु गरेका छौं, ती कार्यान्वयन हुँदै जान्छ। मन्त्री पौडेलले स्वास्थ्य बीमालाई 5 लाख बनाउने मन्त्रालयको प्रस्ताव मन्त्री परिषदबाट पास भएर कार्यान्वयनमा जाने तयारीमा रहेको जानकारी दिए। उनले भने, हाम्रो प्रस्तावलाई मन्त्री परिषदले स्वीकार गर्छ र प्रस्ताव स्वीकार भए लगतै 5 लाखको बीमा कार्यान्वयन हुन्छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय प्रकृति स्रोत तथा वित्त आयोगको वार्षिक प्रतिवेदन पेश गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेल समक्ष आयोगका अध्यक्ष बालानन्द पौडेलले आर्थिक वर्ष 2080-81 को आयोगको वार्षिक कामको प्रतिवेदन पेश गरेका छन्। सो अवसरमा राष्ट्रपति पौडेलले वित्तीय संघीयता कार्यान्वयनमा आयोगको भूमिका र दायित्व महत्वपूर्ण रहेको बताएका थिए। उनले वित्तीय संघीयता अन्तर्गत राजस्व बाँडफाँड, वित्तीय समानीकरण अनुदान, आन्तरिक ऋणको सीमा, तीनै तहको सरकारको खर्च जिम्मेवारी पूर्ण गर्ने तथा राजस्व असुलीमा सुधार गर्नुपर्ने उपायका सम्बन्धमा सिफारिस गर्ने लगायतका जिम्मेवारी अनुरूप आयोगले थप व्यवस्थित, सुदृढ र प्रभावकारी ढंगले काम गर्ने विश्वास व्यक्त गरे। भौतिक पूर्वाधार तथा यातायात देवेन्द्र दाहालले नेपाली समाजको विविधता नै नेपालीको पहिचान भएको बताएका छन्। पूर्वाञ्चल गन्धर्व संस्कृति उत्थान संघ झापाको प्रतिनिधि मण्डलसँग काठमाडौँमा भएको भेटमा मन्त्री दाहालले नेपाली मौलिकता र नेपाली संगीतको संरक्षण सबैको साझा दायित्व भएको बताएका छन्। नेपालका सबै जाति, भाषा, संस्कार र संस्कृति संरक्षणमा सरकार प्रतिबद्ध रहेको उनको भनाइ थियो। नेपाली मौलिकताको संरक्षणका लागि नयाँ पुस्तालाई आकर्षित गर्न जरुरी रहेको उल्लेख गर्दै मन्त्री दाहालले कुनै पनि जात जातिको संस्कृति संकटमा परे राज्यको परिचय नै संकटमा पर्ने बताएका थिए। कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सबै जात जाति संस्कृति संरक्षणका लागि आफ्नो मन्त्रालयले सक्दो पहल गर्ने बताएका छन्। पूर्वाञ्चल गन्धर्व संस्कृति उत्थान संघका अध्यक्ष रविन गन्धर्वले आफ्नो संस्थाले नेपाली मौलिक संगीतको संरक्षण गर्न देशव्यापी अभियान सञ्चालन गरिरहेको बताए। गन्धर्व जातिलाई लोपोन्मुख जातिमा सूचीकृत गर्नुपर्ने, नेपाली मौलिक संस्कृतिको संरक्षण गर्नुपर्ने, संगीतमाथिको हस्तक्षेप रोक्नुपर्ने लगायतका विषयमा जागरण फैलाउन अभियान थालिएको उनको भनाइ थियो। सो अवसरमा झापाको कञ्चन वकल गाउँपालिकामा गन्धर्व संग्रहालय, सभा हल, पहुँच मार्ग लगायतका संरचना निर्माण गर्न तथा गन्धर्व बस्तीमा होमस्टे सञ्चालन गर्न आवश्यक सहयोगका लागि आग्रह गरिएको अध्यक्ष गन्धर्वले जानकारी दिए।
संसदीय सुनवाई समितिको सचिवालयले प्रधान न्यायाधीशमा सिफारिस प्रकाश मान सिंह राउत र दुई देशका प्रस्तावित राजदूत उप कुनै उजुरी भएमा 10 दिनभित्र पेश गर्न आग्रह गरेको छ। समितिको सचिवालयले एक सूचना जारी गर्दै बिहिबार बसेको संसदीय सुनवाई समितिको बैठकको निर्णय बमोजिम संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस प्रकाश मान सिंह राउत, अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत चित्रलेखा यादव र बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्सालको उप सार्वजनिक उजुरी आह्वान गरेको छ। बिहिबार बसेको समितिको बैठकमा समिति सभापति ईश्वरी देवी नेउपानेले सरकारी संचार माध्यम र विद्युतीय संचार माध्यम मार्फत उजुरी आह्वान गर्न प्रस्ताव प्रस्तुत गरेकी थिइन्। सो प्रस्ताव पारित भएसँगै समिति सचिवालयले सूचना प्रकाशित गरेको छ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्था समितिले मिडिया काउन्सिल र नवीकरण ऊर्जा सम्बन्धी विधेयकलाई आगामी दशैं अगाडि नै छलफल गरिसक्ने भएको छ। शुक्रबार बसेको समितिको बैठकपछि समिति सभापति तुलसा कुमारी दाहालले समितिमा भएका चारवटा विधेयक मध्ये मिडिया काउन्सिल विधेयक र नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 लाई दशैं अगाडि नै छलफल गरेर सक्ने बताएकी छन्। उनले शुक्रबारको बैठकमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथि दफावार छलफल भएको र यसको छलफललाई निरन्तरता दिने बताइन्। समितिले कार्य परामर्श उपसमितिलाई पुनः गठन गर्ने निर्णय गरेको छ। समितिले समितिको नयाँ सभापति निर्वाचित भएर आएको सन्दर्भमा समितिको अवस्थाको बारेमा छलफल गरी समितिको कार्यविधि आगामी बैठकमा पारित गर्ने निर्णय पनि गरेको सभापति दाहालले जानकारी दिइन्। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेका सांसदहरूले शिक्षकहरूलाई दलीय संलग्नतामा निषेध गर्ने कानूनी व्यवस्था कडाइका साथ लागू गर्न सरकारसँग माग गरेको छ। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा कंग्रेस सांसद चन्दा चौधरी र एमालेका सांसद रघुजी पन्तले शिक्षकहरूलाई दलीय राजनीतिक संलग्न नगराउने कानून यसअघि नै बनाएको र यसलाई कडाइका साथ सरकारले लागू गर्नुपर्ने बताएका थिए। एमालेका सांसद पन्तले मुलुकलाई अघि बढाउन शैक्षिक क्षेत्रमा सुधारको आवश्यकता भएकोले पनि सरकारले शिक्षकहरूलाई राजनीति नगर्ने गरी व्यवस्था गरिएको कानूनको प्रभावकारी ढंगले कार्यान्वयन गर्नुपर्ने दबाब दिए। उनले शिक्षकहरूको एउटै साझा संगठन बनाउन उपयुक्त हुने प्रस्ताव गरे। कंग्रेसकी सांसद चन्दा चौधरीले शिक्षकहरूको सरुवा स्थानीय तहले गर्ने प्रावधान हटाउन सरकारको ध्यान आकर्षण गराइन्। स्थानीय तहले शिक्षक सरुवा गर्ने अधिकार पाउँदा त्यसमा बढी राजनीति हुने भएकाले संघीय सरकारले नै शिक्षकहरूको सरुवा गर्ने अधिकार राख्नुपर्ने उनको तर्क थियो। सांसद चौधरीले शिक्षकहरूमा राजनीति प्रभाव बढी पर्ने भएकाले पनि उनीहरूलाई राजनीति प्रभावबाट मुक्त गराउने कुरामा दलहरू आफै सचेत भएर लाग्नुपर्ने आवश्यकता औल्याएकी थिइन्। सर्वोच्च अदालतले पूर्व प्रहरी महानिरीक्षक आईजीपी ओम विक्रम राणाको मुद्दामा सम्बन्धित फाइल मंगाउने आदेश गरेको छ। न्यायाधीशद्वय मनोज कुमार शर्मा र सारंग सुवेदीको संयुक्त इजलासले शुक्रबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णय र अरू सम्बन्धित फाइल मंगाउने आदेश गरेको छ। गत साउन 18 गते पूर्व महानिरीक्षक राणाले सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। सुडान घोटाला प्रकरणमा दोषी ठहर भएका उनले आफ्नो निवृत्ति भरण रोकिएको विरुद्ध सर्वोच्चमा रिट दायर गरेका छन्। सो रिटमा साउन 18 गते न्यायाधीश विनोद शर्माको एकल इजलासमा प्रारम्भिक सुनवाई भई कारण देखाउ आदेश र अन्तरिम आदेश सम्बन्धमा छलफलका लागि विपक्षीलाई बोलाउने आदेश भएको थियो। सुडानका लागि शान्ति मिसनमा जाने प्रहरीको बन्दोबस्तीको सामान किन्ने सम्झौतामा घोटाला भएको भन्दै विशेष अदालत र सर्वोच्च अदालतले तत्कालीन महानिरीक्षक राणासहित अन्य संलग्नहरूलाई भ्रष्टाचारी ठहर गरेको थियो। सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश सुशीला कार्की र न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको संयुक्त इजलासले विशेष अदालतकै फैसला सदर गर्दै राणा विरुद्ध विपक्षीलाई 2 वर्ष कैद गर्ने फैसला कायम राखेको थियो भने जरिवाना रकम केही घटाएको थियो। कैद सजाय भुक्तान गरिसकेका राणालाई पेन्सन उपलब्ध नगराउन अख्तियारले निवृत्ति भरण व्यवस्थापन कार्यालय पत्र लेखेपछि उनको पेन्सन रोक्का भएको थियो। सोही विरुद्ध राणाले सर्वोच्चमा रिट दायर गरेका छन्। समयमै सडक मर्मत नभएको भन्दै एमाले सचिव तथा प्रतिनिधि सभा सदस्य छविलाल विश्वकर्मा सहितका प्रतिनिधिहरू सडकमै धरनामा बसेका छन्। भैरहवा परासी हुलाकी सडक खण्डको सेमरहावामा संघीय सांसद विश्वकर्मा सहित प्रदेश सांसद र गाउँपालिकाका अध्यक्ष शुक्रबार सडकमा धरनामा बसेका छन्। सोही क्षेत्रबाट प्रतिनिधि सभामा निर्वाचित सांसद विश्वकर्मा, प्रदेश सभा सदस्य आशिष चौधरी र रोहिणी गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादव लगायत स्थानीयहरू धरनामा बसेको सांसद विश्वकर्माले बताए। उनका अनुसार सड़क डिभिजन कार्यालय बुटवलले विशेष मरम्मत शीर्षक अन्तर्गत 2 वर्ष अगाडि ठेक्का सम्झौता गरे पनि अहिलेसम्म उक्त सड़क मरम्मत नभएपछि दबाव स्वरूप धरनामा बस्नु परेको बताए। उक्त सड़क मरम्मत गर्न कम्पनी ओमकार बिल्डर्सले ठेक्का सम्झौता गरेको थियो। 2 वर्षदेखि जोतेर छाडिएको छ। विभिन्न चरणमा भएका छलफलमा शुक्रबार बिहानबाट मरम्मत गर्ने भनिए पनि भएन। त्यस यता धेरै दुर्घटना भएका छन्, विश्वकर्माले भने। सांसदहरू धरनामा बसेपछि स्थानीय प्रशासन सहित सरोकारवालाहरू बसेर 12 दिनभित्र काम सक्ने लिखित सहमति भएपछि धरना तोडिएको विश्वकर्माको भनाइ छ। नेपाल पत्रकार महासंघका कार्यवाहक अध्यक्ष रमेश विष्टले पनि राजीनामा दिएका छन्। महासंघको चुनाव गर्न नसकेपछि विष्टले शुक्रबार राजीनामा दिएका छन्। यसअघि अध्यक्ष विपुल पोखरेलले महासंघको अध्यक्ष पदबाट राजीनामा दिएपछि विष्टलाई कार्यवाहकको जिम्मेवारी दिइएको थियो। शुक्रबार एक सूचना जारी गरी निर्वाचन कमिटिले असोज 12 गतेका लागि तय भएको निर्वाचन कार्यक्रमको अन्तर्गतको मनोनयन कार्यक्रम स्थगित गरेको थियो। उच्च अदालत वीरगञ्जले नेपाल रेलवे माध्यमिक विद्यालयको व्यवस्थापन समिति खारिज गर्ने वीरगञ्ज महानगरपालिकाको निर्णय सदर गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विजय बाबु रौनियार सहितले महानगरको निर्णय विरुद्ध अन्तरिम आदेश माग गर्दै दायर गरेको रिट खारिज गरिएको छ। महानगरले विद्यालय व्यवस्थापन समिति विघटन गर्ने निर्णय गत असार 2 गते गरेको थियो। नगर शिक्षा समितिको निर्णय अनुसार समितिलाई सुधारका लागि मौका दिँदा चित्त बुझ्दो स्पष्टीकरण नआएको भन्दै समिति विघटन गरिएको थियो। व्यवस्थापन समितिका अध्यक्ष विजय बाबु रौनियारले उक्त निर्णयलाई चुनौती दिँदै भदौ 23 गते उच्च अदालतमा अन्तरिम आदेश माग गर्दै रिट दायर गरेको थियो। उक्त मुद्दामा उच्च अदालतका न्यायाधीश दुर्गा बहादुर विश्वकर्मा र नेत्र प्रकाश आचार्यको संयुक्त इजलासले महानगरपालिकाको निर्णयलाई नियमसंगत ठहर गर्दै अन्तरिम आदेश जारी नगरिने निर्णय सुनाएको छ। महानगरका कानून अधिकृत ईश्वर बरालका अनुसार महानगरको तर्फबाट अधिवक्ताहरू कमल मोहन पोखरेल, प्रमोद प्रसाद शाह र वीरेन्द्र प्रसाद यादवले बहस गरेका थिए भने निवेदकको तर्फबाट अधिवक्ताहरू विनय कुमार मल्लिक, राकेश कुमार मल्लिक र विनोद कुमार मल्लिकले बहस गरेका थिए। महानगरपालिकाले विद्यालय व्यवस्थापन समितिले विद्यालयको सही व्यवस्थापन गर्न नसकेको र कार्य सन्तोषजनक नभएको आरोपमा समिति विघटन गरेको छ। उखु किसानहरूले पाउनु पर्ने अनुदान रकम निकासाको माग गर्दै संघीय राजधानी काठमाडौँ पुगेका अगुवा उखु किसानहरूले एक साताभित्र अनुदान रकम निकासाको आश्वासन पाएका छन्। निवर्तमान रक्षा मन्त्री एवं सर्लाही निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य हरिप्रसाद उप्रेती सहित कृषि तथा पशुपन्छी विकास मन्त्रालय पुगेका अगुवा उखु किसानहरूलाई मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरेल लगायतका अधिकारीहरूले एक साताभित्र अनुदान रकम निकासा हुने आश्वासन दिएका छन्। कृषि मन्त्रालयबाट आर्थिक मन्त्रालय हुँदै रकम निकासाको प्रक्रिया अघि बढिसकेको जानकारी आफूहरूलाई गराइएको मन्त्रालय पुगेका सर्लाहीका अगुवा उखु किसान राजकुमार उप्रेतीले बताए। एक साता धैर्य गरिदिन आग्रह गरेपछि आफूहरू फर्किएको उप्रेतीको भनाइ छ। एक साताभित्र पनि रकम निकासा नभए र दशैं अघि उखु किसानहरूले अनुदानको रकम नपाउने अवस्था सिर्जना भए कारा आन्दोलन गर्ने चेतावनी दिएको अगुवा उखु किसानहरूले बताएका छन्। अगुवा उखु किसान र राजनीतिक दलका नेताले यसअघि पनि पटक पटक मन्त्री र मन्त्रालयका जिम्मेवार कर्मचारीहरूलाई भेटेर दशैं अघि अनुदानको रकम निकासाको खातामा जाने व्यवस्था मिलाइदिन अनुरोध गरिसकेका छन्। गत वर्ष अपुग रकम निकासा हुँदा किसानहरूलाई दशैं अघि केही प्रतिशत र बाँकी रकम दशैंपछि मात्रै निकासा गरेर अनुदान रकम वितरण गरिएको थियो। सरकारले उखु क्रसिङ सिजन 2080-81 मा उखु किसानलाई प्रति क्विन्टल 70 रुपियाँ अनुदान रकम उपलब्ध गराउने निर्णय गरेको थियो। उखु क्रसिङ गरेर चिनी मिल बन्द भइसकेको 6 महिना भन्दा बढी भइसक्दा समेत किसानले अनुदान रकम पाउन सकेका छैनन्। वीरगञ्ज महानगरपालिकाले महानगरका 32 वटा वडाका सबै नागरिकलाई सुरक्षित र स्वच्छ खानेपानीको पहुँच पुर्याउनका लागि गुरु योजना तयार गर्ने र छिट्टै कार्यान्वयन गर्ने तयारी थालेको छ। महानगर नेपाल खानेपानी संस्थान र युनेस्को संयुक्त सहकार्यमा यो योजना अघि बढाइएको छ। शुक्रबार वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेश मान सिंहको कार्यकक्षमा बसेको बैठकमा स्वच्छ र सुरक्षित खानेपानी समस्याको दीर्घकालीन समाधानका लागि गुरु योजना आवश्यक भएको र यसलाई छिटो कार्यान्वयनमा लैजानुपर्ने विषयमा छलफल भएको थियो। सिंहले सुरक्षित खानेपानी महानगरको प्रमुख प्राथमिकता भएको उल्लेख गर्दै यसका लागि युनिसेफको सहयोगमा पानीको गुणस्तर परीक्षण गर्न ल्याब स्थापना गर्ने जानकारी पनि दिए। बैठकमा महानगरपालिकाले खानेपानी गुणस्तर अनुगमन निर्देशिका कार्यान्वयनमा ल्याउने निर्णय गरेको छ। यससँगै महानगर नेपाल खानेपानी संस्थान र युनेस्को संयुक्त सहकार्यमा खानेपानी तथा सरसफाई सम्बन्धी कार्य योजना लागू गर्ने विषयमा पनि छलफल भयो। बैठकमा उपप्रमुख इम्तियाज आलम, प्रमुख प्रशासकीय अधिकृत अरविन्द लाल कर्ण, नेपाल खानेपानी संस्थानका महाप्रबन्धक त्रिदीप कुमार श्रेष्ठ, इन्जिनियर नीरज महर्जन, प्रवीण कुमार शाह, युनिसेफका प्रमुख इरफान एस लगायत अन्य अधिकारीहरू सहभागी थिए। यो योजना कार्यान्वयन भएपछि वीरगञ्जका सबै वडाका नागरिकले सुरक्षित र स्वच्छ खानेपानीको पहुँच पाउने अपेक्षा गरिएको छ। धनकौल गाउँपालिकामा आर्थिक वर्ष 2080-81 मा सञ्चालन भएका स्वास्थ्य कार्यक्रमहरूको वार्षिक समीक्षा गोष्ठी सम्पन्न भएको छ। धनकौल गाउँपालिकाको स्वास्थ्य शाखाको आयोजनामा सम्पन्न भएको यस गोष्ठीको उद्घाटन पालिकाका अध्यक्ष रामश्रय शाहले पानसमा बत्ती बालेर गरेका थिए। स्वास्थ्य समीक्षा गोष्ठीमा स्वास्थ्यका तथ्याङ्कहरूको प्रस्तुति मात्र नभई स्वास्थ्य क्षेत्रमा देखा परेका चुनौतीहरू र समाधानबारे गहन छलफल गरिएको थियो। जिल्ला प्रतिनिधि तथा तथ्याङ्क अधिकृत लालबाबु राईले यस कार्यक्रममा स्वास्थ्यका समस्या, चुनौती र आगामी कार्ययोजनाहरूमा पनि गम्भीर छलफल भएको जानकारी दिए। उनले जनप्रतिनिधिहरूको सुझावलाई समेट्दै जनताको प्रत्यक्ष सम्पर्कमा रहेर गुणस्तरीय सेवा प्रवाह गर्न सधैँ प्रयत्नशील रहेको बताएका थिए। धनकौल गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख अरुण महतोले चालु आर्थिक वर्षमा 9 अङ्क बढी उपलब्धि हासिल गरेको जानकारी गराउँदै गाउँपालिकाका सम्पूर्ण स्वास्थ्यकर्मीहरूको निरन्तर प्रयासका लागि धन्यवाद व्यक्त गरे। उनले आगामी दिनहरूमा पनि सीमित स्रोत साधनकै बीचमा उल्लेखनीय कार्यहरू गर्न कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गरे। उद्घाटन समारोहमा पालिकाका अध्यक्ष रामश्रय शाहले स्थानीय तहले नागरिकहरूको स्वास्थ्य सेवा सुधारका लागि पर्याप्त बजेट विनियोजन गर्ने प्रतिबद्धता जनाए। सीमित स्रोत साधनका बावजुद कर्मचारीहरूले प्रशंसनीय कार्य गरेको र स्वास्थ्य क्षेत्रका सूचकहरूमा सुधार गर्न प्रयास गरिरहेको उनले बताए। अध्यक्ष शाहले धनकौलको स्वास्थ्य क्षेत्रलाई जिल्लामै नमुना बनाउने लक्ष्य राखिएको र स्वास्थ्य सुधारका लागि आवश्यक जनशक्ति र बजेट विनियोजनमा कुनै कसर बाँकी नराख्ने जिकिर गरे। गोष्ठीमा विशिष्ट अतिथि उपाध्यक्ष अकली सहनी, निमित्त प्रमुख प्रशासकीय अधिकृत कृष्ण मोहन शाह, स्वास्थ्य शाखाका सहसंयोजक रामायणी प्रसाद शाह, वन हर्टका Amarendra Rai Yadav, global education and वर्थका बच्चालाल महतो र विभिन्न स्वास्थ्य चौकी तथा प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुखहरूको पनि उपस्थिति रहेको थियो। उपकार सेवा नेपालले अपाङ्गता भएका दुईजनालाई व्हीलचेयर सहयोग गरेको छ। रौतहट जिल्लाको माधवनारायण नगरपालिका वाडा नम्बर 2 खेसरहिया निवासी 18 वर्षीय बिगन राम र सोही स्थानका 13 वर्षीय अर्जुन पासवानलाई व्हीलचेयर प्रदान गरेको छ। उपकार सेवा नेपालकी अध्यक्ष विद्या सरावगीले रौतहट स्थित उनीहरूको घरमै पुगेर व्हीलचेयर हस्तान्तरण गरेकी थिइन्। सामाजिक कार्यकर्ता प्रकाश थारूका अनुसार राम र पासवान दुवै जन्मजात अपाङ्ग छन्। व्हीलचेयर पाएपछि उनीहरूको दैनिकीमा ठूलो सहजता आउने विश्वास गरिएको छ। अर्जुन पासवानका पिता श्री हजरा पासवानले छोरालाई अब हिडडुल गर्न सहज हुने प्रतिक्रिया दिएका थिए। यस सहयोगले अपाङ्गता भएका व्यक्तिहरूलाई थप आत्मनिर्भर बनाउने आशा गरिएको छ। उपकार सेवा नेपालको यस्ता सहयोगका कार्यक्रमहरू आगामी दिनहरूमा पनि निरन्तर जारी राख्ने प्रतिबद्धता जनाइएको छ। बारा प्रहरीले 5 जना फरार रहेका प्रतिवादीहरूलाई पक्राउ गरेको छ। प्रहरीले अस्थायी प्रहरी पोस्ट बस पार्कबाट खटिएको टोलीको सहयोगमा ती प्रतिवादीहरूलाई नियन्त्रणमा लिइएको छ। प्रहरीका अनुसार पक्राउ परेकाहरूमा कलैया उपमहानगरपालिका वार्ड नम्बर 1 निवासी 67 वर्षीय मन्जु रहमान र 57 वर्षीय मनोरमा रहेका छन्, जसलाई जालसाजी मुद्दामा अदालतबाट 200 रुपियाँ जरिवाना तोकिएको थियो। त्यस्तै जालसाजीकै अर्को मुद्दामा अदालतबाट 10 रुपियाँ जरिवाना तोकिएकी 73 वर्षीय शिवरानी थारुनीलाई पनि प्रहरीले पक्राउ गरेको छ। त्यस्तै वार्ड नम्बर 7 निवासी 53 वर्षीय शरद कुमार उपाध्यायलाई 100 रुपियाँ जरिवाना गरेको अदालतको फैसलापछि प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीको टोलीले सार्वजनिक अपराधमा 500 रुपियाँ जरिवाना पाएका 77 वर्षीय सुकुर माझी मुसरलाई पनि पक्राउ गरी जिल्ला अदालत बारा कलैयामा बुझाएको छ। प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाका अनुसार पक्राउ परेका सबैलाई अदालतमा पेश गरिएको छ। सरकारले कञ्चनपुरको शुक्लाफाँट राष्ट्रिय निकुञ्जको जग्गा समस्या समाधानका लागि अधिकार सम्पन्न आयोग गठन गरेको छ। मन्त्री परिषदको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश जयानन्द पनेरूको अध्यक्षतामा 6 सदस्यीय अधिकार सम्पन्न आयोग गठन गरेको छ। यसअघि नेपाली कंग्रेसका सांसद एनपी साउद लामो समयदेखि शुक्लाफाँट आरक्षण पीडितको समस्या समाधान गर्न सरकारसँग माग गर्दै आएका थिए। उनले भदौ 18 मा बसेको प्रतिनिधि सभा बैठकमा पनि न्यायिक आयोग गठन गरेर तत्काल समस्या समाधान गर्न माग गरेका थिए। साउदका अनुसार कञ्चनपुरको शुक्लाफाँट वन्यजन्तु आरक्ष विस्तारका लागि किसानहरूको जग्गा सरकारले लिएको 40 वर्ष भइसकेको छ। 40 वर्षमा 32वटा आयोग गठन गरेर करोडौं रकम खर्च भइसक्दा पनि समस्या समाधान हुन सकेको छैन।
शुक्रबार धादिङ केन्द्रबिन्दु भएर भूकम्पको धक्का गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार साँझ 5:16 धादिङको च्यानपुर आसपास केन्द्रबिन्दु भएर भूकम्पको धक्का गएको छ। 3.8 म्याग्निच्युडको भूकम्पको धक्का आसपासको क्षेत्रमा सामान्य महसुस भएको थियो। नेपालभर छरिएर रहेका विभिन्न सहकारी, अर्धसहकारी, निजी र आर्थिक कारोबार गर्ने ब्याङ्क तथा वित्तीय संस्थामा व्यक्ति वा फर्म मार्फत चल अचल सम्पत्तिको धित्तो मूल्याङ्कन प्रक्रियालाई व्यवस्थित गर्नुपर्नेमा जोड दिइएको छ। नेपाल भ्यालुअर्स एसोसिएसनको छैठौं अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा यस क्षेत्रमा आबद्ध इन्जिनियरहरूले यस विषयमा जोड दिएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व सांसद सकलदेव सुतियारले पेसागत ज्ञान लिएर काम गर्दा समस्या नहुने बताएका थिए। ज्ञान नहुनेले अरूसँग सिकेर अघि बढ्नुपर्ने उनको भनाइ थियो। एसोसिएसनका संस्थापक अध्यक्ष बसन्त रमन रजौरेले धित्तो मूल्याङ्कन प्रक्रियामा लाग्नेहरूको छाता संस्थालाई संस्थागत स्वरूप दिन वर्तमान कार्य समितिले महत्वपूर्ण काम गरेको बताए। कार्यक्रममा संस्थाका पूर्व अध्यक्ष अञ्जनी कुमार श्रेष्ठ, यस क्षेत्रका विज्ञ देवेन्द्र कुमार श्रेष्ठ, अध्यक्ष ऋषि कोइराला, उपाध्यक्ष लक्ष्मण बाबु सेठाई, महासचिव दिनेश कुमार पाठक, नेपाल इन्जिनियर्स एसोसिएसनका उपमहासचिव अनिल मानन्धर लगायतले धित्तो मूल्याङ्कन प्रक्रियामा देखा परेका समस्या र तिनको समाधानका लागि संस्थागत रूपमा गर्नुपर्ने कामका बारेमा जानकारी दिएका थिए। अधिवेशनले आगामी 2 वर्षका लागि नयाँ नेतृत्व चयन गर्ने उपाध्यक्ष सञ्जय कुमार महतोले जानकारी दिए। अधिवेशनमा धित्तो मूल्याङ्कन प्रक्रियामा संलग्न 1200 इन्जिनियरहरूको सहभागिता रहेको थियो। शुक्रबार नेपाली बजारमा छापावाला सुनको भाव प्रति तोला 1,57,100 रुपैयाँ पुगेको छ। यो बिहिबारको तुलनामा 1,500 रुपैयाँ बढी हो। बिहिबार छापावाला सुन प्रति तोला 1,55,600 रुपैयाँमा कारोबार भएको थियो। गत असोज 1 गते सुनको मूल्य हालसम्मकै उच्च अर्थात् 1,57,300 रुपैयाँमा कारोबार भएको थियो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार चाँदीको भाव प्रति तोला 55 रुपैयाँले बढेको छ। बिहिबार प्रति तोला 1,880 रुपैयाँमा कारोबार भएको चाँदी शुक्रबार प्रति तोला 1,915 रुपैयाँ पुगेको छ। शुक्रबार अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 2594 अमेरिकी डलरमा कारोबार भइरहेको थियो। घरेलु टोली भारत विरुद्धको पहिलो टेस्टमा बंगलादेश पहिलो इनिङ्समा 149 रनमै अल आउट भएको छ। दोस्रो दिनको खेल नसकिँदै बंगलादेश अल आउट भएपछि भारतले पहिलो इनिङ्समा 227 रनको अग्रता लिएको छ। बंगलादेशका लागि पहिलो इनिङ्समा साकिब अल हसनले सर्वाधिक 32 रन जोडे। बलिङमा भारतका जसप्रीत बुमराहले 4 विकेट लिए। उनले 11 ओभरमा 1 मेडन राख्दा 50 रन खर्चिए। मोहम्मद सिराज, आकाशदीप र रविन्द्र जडेजाले समान 2-2 विकेट लिएका थिए। यसअघि भारतले पहिलो इनिङ्समा 376 रनमा अल आउट भएको थियो। चेन्नईमा बिहिबार सुरु भएको खेलको पहिलो दिन भारतका रविचन्द्र आश्विनले शतक प्रहार गरेका थिए। आश्विनले पहिलो दिनको खेल सकिँदा 102 रन बनाएर खेल्दा रविन्द्र जडेजा 86 रनमा not out थिए। भारतले पहिलो दिन 6 विकेटको क्षतिमा 339 रन जोडेको थियो, तर दोस्रो दिन उनीहरू चल्न सकेन। आश्विन 113 रनमा आउट हुँदा जडेजाले दोस्रो दिन कुनै रन जोडेनन्। आकाशदीप 17 रनमा आउट भए। यसअघि भारतले खराब ब्याटिङ गरेको थियो। भारत विरुद्ध बंगलादेशका तीव्र गतिका बलर हसन महमुद एक्लैले सुरुवाती 4 विकेट लिए। उनले भारतीय कप्तान रोहित शर्मालाई 6 रन, शुभमन गिललाई 0 र विराट कोहलीलाई पनि 6 रनमा आउट गरे। रोहितलाई हुसेन सन्तोबाट क्याच गराउँदा गिल र कोहली विकेट किपर लिटिन दासबाट क्याच भए। यी तीनै विकेट उनले सुरुवाती 10 ओभरभित्रै लिएका थिए। यस्तै उनले चौथो विकेटको रूपमा ऋषभ पन्तलाई 39 रनमा आउट गरे। पन्तको क्याच पनि विकेट किपर दासले लिएका थिए। त्यस्तै भारतका ओपनर यशस्वी जयसवाल 56 रन र केएल राहुल 16 रन बनाएर आउट भएका थिए। पहिलो इनिङ्समा हसनले 4 विकेट लिँदा टेस्किन अहमदले 3 विकेट लिए। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।